लकडाउनको बेलामा एउटा टाइम पास अर्थात् लकडाउन कविता, मानौ एक श्राप। यदि जनसाधारणलाई पठाइएका राहत सामग्रीहरू पनि यदि कुनै पदाधिकारीहरूले लुकाउँछन्, बेचबिखन गर्छन्, भाइ भतिजा र काका पाखा नै गर्छन् भने कतै कोरोनाले उसैको घरमा बास गरोस्, जति लुकाउँछन् त्योभन्दा पनि बेसी उसको आफ्नै चुहोस् र झरोस्, व्यर्थै लुटेछु निर्दोष जनतालाई भन्ने मानवताको बोध उसमा परोस्। यदि सधैँभरि लुट्दै नै आएका र आज पनि लुटी नै रहन्छन् भने मर्नै परे बरु उही नै मरोस्। यो श्राप तिमीलाई। मौकामा चौका भन्दै व्यापारीहरूले यस घडी पनि यदि दाम बढाउँछन् भने जो त्यसै पनि असहाय बनेका छन् अझै त्यही माथि लडाउँछन् भने हो कोरोनाको प्रकोप उसैमा परोस्, आँखा रित्तिन्जेल बरु उसैको आँसु झरोस्। यो श्राप तिमीलाई। चारैतिर कोरोनाको प्रकोप परिरहेको छ, कतै हाहाकार त कतै मान्छे मरिरहेको छ। यस विकट घडीमा पनि मान्छे राजनीति नै गर्छन् भने हे विधाता उसैको चाहिँ जीवन यो लोकदेखि अर्कै लोक तरोस्, तर साधारण जनता यसको चपेटमा नपरोस्। मर्नु नै छ भने बरु यस्ता असामाजिक तत्त्वहरू सबै सबै नै मरोस्। यो श्राप तिमीलाई। नत्र भए देशमा लकडाउन गरिए सरह केही दिन यस्ता तत्त्वहरूले पनि आफैलाई लकडाउन गरोस्, होइन भने यस्ताहरू सबै सबैमा कोरोनाको प्रकोप परोस्। झर्नै परे आँसु जति सबै यिनीहरूकै नै झरोस्, मर्नै परे बरु समाजमा यिनीहरू नै मरोस्। यो श्राप तिमीलाई। जो चाहिँ समाजको निम्ति अघि आएर कोरोनासित लडिरहेका छन्, जो चाहिँ समाज बचाउनलाई हरसम्भव अघि नै बढिरहेका छन्, यिनीहरूमा कोरोनाको एक छिटा नि नपरोस्। हो, यिनीहरूमा कोरोनाको प्रकोप एक छिटा नि नपरोस्। यदि कसैले यस घडी पनि कालाबजारी गरेमा यो मानवको रूपमा दानव हो। कसैले आफ्नै खल्तीबाट पनि सेवा गरेमा ऊ पक्कै पनि यहाँ महामानव हो।